रविजीलाई चाहिँ काठमाडौं ल्याउने कुरा पनि अहिले निकै चर्चामा छ।
पार्टी सभापतिज्यूको आफ्नो अधिकार, उहाँले चाहिँ अधिकार माग्नु भएको, प्रयोग गर्न खोज्नु भएको, त्यस कारणले धेरै अगाडि नै जिल्ला अदालतबाट यो चाहिँ अनुमति प्राप्त भएको थियो। तर त्यो अब के कारणले ढिला भयो भन्ने विषयमा यसका बहस अलि पछाडि गरौँला, अहिले नै यसमा धेरै बहस नगरौँ।
भनेको अब छिट्टै काठमाडौं आउँदै हुनुहुन्छ सभापति,
आउनुहुन्छ भन्ने हाम्रो पनि बुझाइ छ,
मान्यज्यू, जस्तो अब यो निर्वाचन
भनेको कति कति दिनमा, यो हप्ताभरिमा आउनुहुन्छ?
आउनुहुन्छ होला भन्ने आशा गरौँ न, होइन। अब फेरि मलाई त्यो ठ्याक्कै मैले त्यो उहाँको प्रक्रियामा मैले सही छाप नगर्ने भएको कारणले सही छाप गर्नेहरूले सही छाप गरेर प्रक्रिया पुरा गरेर ल्याउनु पर्ने भएको हुनाले मेरो बुझाइमा एक हप्ता जनताले चाहिँ सामान्य प्रधानमन्त्रीज्यूले बोल्ने दिन चाहिँ प्रधानमन्त्रीज्यूबाट जनताका विषयमा कस्ता कस्ता कुराहरू आउला, सुधारका कुरा आउला, भ्रष्टाचारका विषयहरू आउला, त्यसपछि सुशासनका कुराहरू आउला, अनि मन्त्रीहरूलाई निर्देशन दिनुहोला भनेर अपेक्षा गरेको हुन्छ जनताले। त्योभन्दा फरक दिनुभयो उहाँले। सामान्य प्रधानमन्त्रीज्यूले प्रधानमन्त्री भएर दिनुपर्ने भन्दा फरक दिनुभयो, त्यसमा दुःख लागेको छ, यति हो, अरू केही छैन। भित्रमा आउनु होला।
र मानव अधिकारले एक खालको आफ्नो धारणा राखिसकेको छ र बडो चर्चामा आएको विषय चाहिँ यो दुईटा पत्रिकाले चाहिँ जसरी चाहिँ एसी छ एसी छ भनेर ब्रेकिङका ब्रेकिङ दियो, त्यो वास्तविकता के हो तपाईँ ठ्याक्क भन्नुहोस् न उपसभापति सभापतिज्यू।
त्यो चाहिँ पार्टी सभापतिज्यू बस्नुभएको हो कारागारमा, म बसेको होइन। त्यस कारणले पार्टी सभापतिज्यूसँग मात्रै त्यसको उत्तर हुन्छ, किनभने मैले देखेको छैन। त्यहाँमाथि पत्र पत्रिकाले मानवाधिकार अनि मानवाधिकारले गएपछि त उहाँहरूले भन्नुभयो होला नि त त्यहाँ एसी छ कि छैन, के छ कसो छ। त्यस कारणले त्यो चाहिँ कुनै बेला पार्टी सभापतिज्यूसँग नै सोध्ने मौका मिल्छ हजुरहरूलाई, त्यति बेला सोधौँ न।
कारागारहरूको यो दुरावस्थालाई देखेर के भन्नुहुन्छ?
त्यसमा त मैले धेरै अगाडि भनिरहेको छु, नेपालको सबै कारागारहरूमा त्यहाँ पनि 200 बन्दी बस्नु पर्ने ठाउँमा 600 भन्दा बढी बसिएको छ भन्ने कुरा यो चाहिँ देशैभरिको अवस्था हो, यो विकराल अवस्था हो। सरकारले सम्माननीय प्रधानमन्त्रीज्यूले सदनबाट बोल्दाखेरि चाहिँ यस्ता सुधारका कुराहरू बोल्नुपर्ने हो, तर त्यो हामी अपेक्षा गर्छौँ तर आउँदैन, दुर्भाग्य यही हो।
यो दिपक बोहराको केसलाई लिएर होइन मान्यज्यू,
एउटा अन्तिम, जस्तै मेरो एउटा अन्तिम प्रश्न, यो पार्टीभित्रै अलिकति आन्तरिक द्वन्द्वमा पनि राष्ट्रपा गयो भन्ने कुरा आइरहेछ, जसरी सहमन्त्री महामन्त्री र
तपाईँको 10 वर्ष पछाडि त्यो प्रश्न गर्नुहोस् म उत्तर दिन्छु, त्यति बेलासम्म मेरो पार्टीमा त्यो हुँदैन।
त्यस्तो छैन।
जस्तो अब रबि लामिछानेसँग निकट मान्छेलाई अलिकति पाखा लगाउन खोजिरहेको हो कि भन्ने किसिमका भाष्यहरू आइरहेका छन्। जसरी दिपक बोहरालाई यसअघि सहमहामन्त्री पदमा अनि हिजो सहकोषाध्यक्ष पदमा पनि त्यस्तो गर्दाखेरि त्यस्तो हुन लागेको, अलिकति दुई भागमा विभाजन हुन लागेको रासोपा।
होइन, तपाईँको दिपक बोहरा पहिला यो कुरा बुझ्नुपर्छ, यो मिडियाको यो गलत भाष्य चिरौँ यसमा साथीहरूले, यत्रो धेरै साथीहरूले यो देखाइरहनु भएको छ। दिपक बोहराजी सहकोषाध्यक्ष हो, उहाँ चाहिँ हाम्रो महाधिवेशनसम्म सहकोषाध्यक्ष नै बस्ने तयारीमा थियौँ हामी, तर हामीले चाहिँ विधान संशोधन गऱ्यौँ बिचमा। विधान संशोधन गरेर महाधिवेशन पछाडि चाहिँ हाम्रो एकजना सहकोषाध्यक्ष हुने भनेर हामीले विधानमा लेख्यौँ र त्यो विधान चाहिँ तपाईँको अध्यावधिक भएर आउने भयो निर्वाचन आयोगबाट। निर्वाचन आयोगले तपाईँहरूसँग दुईजना सहकोषाध्यक्ष हुनुहुन्छ, एकजना सहकोषाध्यक्ष हटाउनु पर्यो, किन अध्यावधि गर्न मिलाउनु पर्यो, टेक्निकल इस्यु है यो, यहाँहरूले एकदम स्पष्ट बुझ्नुपर्छ। अनि त्यसपछि दिपक बोहराजीले ससम्मान उहाँले चाहिँ हाम्रो बसुमाया तामाङ जो चाहिँ स्थापना कालदेखि सहकोषाध्यक्ष हुनुहुन्छ, उहाँलाई चाहिँ हामी चाहिँ क्लस्टरको कुरा गर्छौँ, हामी समावेशिताको कुरा गर्छौँ, त्यस कारणले उहाँ महिला पनि आदिवासी जनजाति पनि, त्यस कारणले उहाँलाई सहकोषाध्यक्ष राखौँ निरन्तरता। म अहिले राजीनामा दिन्छु, म जहाँ जुन पदमा बसेर काम गर्नुपर्छ म तयार छु, म पार्टी निर्माणमा आएको मान्छे हो र हामीले चाहिँ उहाँले चाहिँ हामी त दिपक बोहराले यो पार्टीको सिड रोप्ने मान्छे हो, बिउ रोप्ने मान्छे हो, त्यस कारणले दिपक बोहराले त्यो एउटा इमान्दारिता, त्यो एउटा चाहिँ चौडा छाती गर्नुभयो। त्यस कारणले सहमहामन्त्रीको कुरा पनि एउटा महिला सहमहामन्त्रीको पद खान खोज्यो भनेर पनि न्युजमा मैले देखेँ पढेँ, त्यो केही होइन। हामीसँग 3जना सहमहामन्त्री हुनुहुन्छ, त्यसमध्ये दुईटा खाली छ, दुईटा खाली छ, साथीहरूले यो बुझ्नुपर्छ।
दुईजना पुरुष त बन्न पाउनु हुँदो रहेछ। हजुर हजुर,
3जना सहमहामन्त्री मध्ये दुईजना खाली छ, त्यो दुईजना खाली मध्ये एकजना सहमहामन्त्री चाहिँ हामीले काम गर्नका लागि, दिपक बोहरा भनेको चाहिँ यो पार्टीमा काम गर्ने नेता हो, काम गर्ने नेतालाई हामीले चाहिँ उहाँ सचिवालय सदस्य आज पनि हो, उहाँ सहकोषाध्यक्ष होस् या नहोस् उहाँ चाहिँ आज पनि सचिवालय सदस्य हो। सचिवालय भनेको यो पार्टीको चाहिँ केन्द्रीय समितिभन्दा केन्द्रीय समिति बैठक बस्न नपाउँदाखेरि दुईवटा बैठकको बिचमा बस्ने सचिवालय हो, त्यो भनेको अत्यन्तै महत्त्वपूर्ण चाहिँ एउटा पदीय जिम्मेवारी हो, पदाधिकारी हो। त्यसमा आज पनि दिपक बोहरा कन्टिन्यू हुनुहुन्छ। र सहमहामन्त्रीको विषयमा पनि उहाँलाई काम गर्नको लागि हामीले सहमहामन्त्री सचिवालयबाट एक मतले पास गरेर सचिवालयबाट अनुमोदन गर्न केन्द्रीय समितिमा लगेको हो। केन्द्रीय समितिमा केही साथीहरूले अलिकति हामीले पनि पहिले सबै थाहा पाउन भए राम्रो हुन्थ्यो, त्यो होइन, त्यसलाई त्यो एजेन्डा हेर्नुहोस्, बैठक भनेको सबै कुरा एजेन्डामा लेखिएको मात्रै बहस हुन्छ भन्ने होइन।
त्यसमा मान्नेले त झन् एजेन्डामै नभएको विषय प्रस्तुत गर्नुभयो भन्नुभएको छ।
केन्द्रीय समिति भनेको चाहिँ पार्टी निर्माण गर्नलाई कति चाहिँ एजेन्डाभन्दा बाहिरको कुराहरू बहस गर्नुपर्छ। हामी पार्टी निर्माणको क्रममा छौँ, न कि हामी चाहिँ 50 वर्ष भएको पार्टी होइन, तेस्रो वर्ष भर पुरा गर्दैछौँ। त्यस कारणले केन्द्रीय समिति अनुमोदन गर्न लाँदा साथीहरूले चाहिँ होइन यसलाई अलि बढी बहस गरौँ न, छलफल गरौँ, किनभने दुइटै सहमहामन्त्री पो एकैचोटि राख्न सकिन्छ कि हामी किन खाली राख्ने एउटा, यो यसलाई हामीले हरेक कुरालाई हामी सकारात्मक रूपमा चाहिँ लिँदैनौँ क्या। त्यस कारणले यो केही पनि भएको छैन। यसलाई चाहिँ यो मिडियालाई कन्टेन्ट पाएको हो क्या। म धन्यवाद दिन चाहन्छु हाम्रा साथीहरूलाई जसले मिडियालाई कन्टेन्ट
मान्छे
सम्भावना छ कि छैन दिपक
दिनुभयो।
अब तपाईँहरूको
बोहरा सहमहामन्त्री बन्ने सम्भावना अझै जीवितै छ?
ए तेरि मजासँग छ साथी हो, मजासँग छ। त्यहाँमाथि हामी यो अहिले जति पनि पदहरू छ, मेरो पद अर्को साथीको पद भनेको महाधिवेशनसम्मका लागि हो। यो कुरा पनि क्लियर हुनुपर्छ। हामीहरू महाधिवेशनसम्मका लागि हो। त्यस कारणले चाहिँ अब बाँकी पदहरूमा हामीले मनोनित गर्नलाई जसलाई पनि मनोनित गर्न सक्छ केन्द्रीय समितिले। त्यस कारणले यो कुनै नौलो केही गाह्रो केही नयाँ कुरा होइन।
अब सदनमा हजुरहरू यसरी नै आउने जाने अनि बहिष्कार गरेर जाँदा समेत सभामुखले या संसदले कुनै तदारुकता नदेखाउने यत्तिकै कहिलेसम्म चल्छ मान्यज्यू?
त्यो चाहिँ मेरो अनुरोध सरकार पक्षलाई सोधिदिनु भयो भने उहाँहरूबाट उत्तर खोज्नु पऱ्यो, किनभने हामी सरकारले चाहिँ यो छानबिन गर्नु पर्यो जहाँ चाहिँ गलत भएको छ, मान्छे बेचिएका छन्, मान्छेमाथि तस्कर भएको छ, यसमा गर्नु भने सरकारलाई जिम्मेवार बनाउन खोजेको नि हामीले। यो भयो भने त तपाईँ म मात्रै होइन, जति बेचिनु भयो उहाँहरूलाई उद्धार गर्नु पर्यो। भोलिका दिनमा नबेचियोस् भने हामीले नियम बनाऊ, कानुन बनाऊ, विधि बनाऊ, होइन तपाईँको चाहिँ सिस्टम बनाऊ भन्दाखेरि सरकारले सुन्नु परेन र यो तपाईँ हामी सबै जनताको लागि भने होइन र हामीले रासोपाको लागि भनेको हो। रासोपाको नेता बेचियो त्यस कारणले उद्धार गर भनेको हो र नेपाली जनता बेचियो, नेपाली जनता जो मान्छे गरिब दिन दुखीहरू विदेशमा आफ्नो चाहिँ घर परिवार पाल्न जानुपर्ने मान्छेहरू ठगियो, त्यस कारणले यो गर्नु हुँदैन। त्यसो भने कहाँबाट ठगियो त भन्दाखेरि सरकारबाटै ठगियो भने हो। त्यस कारणले हामी हाम्रो आन्दोलन जारी नै छ। हामी सरकारले हाम्रो आन्दोलन बुझेर यो चाहिँ जनताको लागि गरेको आन्दोलन हो, रासोपाको आन्दोलन होइन भनेर सरकारले बुझेर सरकारले यसको कति सक्यो छिटो हामीसँग संवाद गरेर यसलाई टुङ्ग्याउने जिम्मेवारी सरकारको।